So hey guys and namaste everyone, welcome back to my channel. So आज चाहिँ हामी के अरे बुद्ध पार्क जाँदैछौँ। हामी तिनजना छौँ है। पहिला चाहिँ हामी भाइको होस्टेल जानुपर्ने हुन्छ, त्यहाँबाट अनि बुद्ध पार्क जान्छौँ। अब तपाईँहरूलाई के अरे होस्टेलमा भेटौँला है गाइज। हामीले सुटकेस नि दिइसक्यो है। अब हामी चाहिँ यता पुम्दीकोटतिर हो होइन, हामी जानुपर्ने चाहिँ बुद्ध पार्क। हामी तिनजना छौँ र म अनि अर्को साथी चाहिँ भर्खर आउँदैछ। सो खै बाटो त थाहा छैन, अब गुगल म्याप हेरेर जानुपर्ने हुन्छ है। हल्का न्यू बाइक भएर हल्का इन्जिन सेट गर्न जान लाग्यो है। हुन चाहिँ हामी अब इन्जिन सेट गर्नु प्लस घुमेर आऊँ भनेर बुद्ध पार्क जान लाग्यो। सो अहिले चाहिँ त्यही 3-2 त्यति बजेछ होला है। हामी चाहिँ अब यहाँबाट जाँदैछौँ। सो फाइनली हामी मेन रोडमा नि आइपुग्यो है। आज चाहिँ मौसमले निकै साथ दिइरहेको छ, किनकि घाम लागेको छैन है। घाम लाग्यो भने त लास्टै गर्मी हुन्छ है। त्यसैले मौसमले निकै राम्रो साथ दिइरहेको छ हामीलाई। अब यता माथि जानुपर्ने हुन्छ है हामी चट्ट लगाएर। सो अब बाटो त अब यस्तै हो, सिधै अब पुम्दीकोट के अरे बुद्ध पार्क पुग्दा लाग्दाखेरि भेट्छु है गाइस। पुरै जङ्गल जङ्गल बाटो जानुपर्ने हुन्छ हामी चाहिँ है। सो माथिबाट I think भ्यूहरू राम्रो देख्छ होला है, त्यसैले जान लागेको हामी चाहिँ। हामी तिनजना छौँ। सो भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ है यहाँबाट नि। अझै माथि गएर त कति राम्रो देख्ने हो। सो भ्यू चाहिँ बवाल देखिरहेछ है। अब हामी चाहिँ शिवाजी मन्दिर पुग्न लाग्यो है। अब त्यहाँबाट नि शिवाजी मन्दिर नगइकन सिधा जानुपर्ने हुन्छ होला I think है। सो हाम्रो यो प्लान चाहिँ 4 दिन 5 दिन अगाडि नै हो, बल्ल बल्ल पुरा भयो है।
अन्त अब
केटाहरूले जे होस् मेरो सपना चाहिँ पुरा गर्यो, त्यसमा खुसी छु है। अब त्यहाँ गएर अझै कस्तो भ्यू देख्छ है, let's see. बाटो तल त राम्रो थियो, अब हल्का खत्तम हुँदै गएको छ है। सो भ्यू त शिवाजी मन्दिर देख्न सक्नुहुन्छ है। जापानिज गुफा है, ए जापानिज गुफा भन्न जापानिज गुम्बा। अब हामी चाहिँ यता नगइकन सिधा जानुपर्ने हुन्छ होला I think. यो रोड नछोडिकन जानुपर्ने हुन्छ होला। उतै पुगेर सोधौँला नि है, बाटो चाहिँ केही छैन, नो प्रब्लम। सो फेवाताल चाहिँ एकदमै राम्रो देख्दो रहेछ है। अब भरे फर्केर आउँदाखेरि नाइट भ्यू पनि देखाउँछ है। अब कतिको टाइम लाग्छ हेरौँला है। अब शिवाजी नै आइपुग्नु लाग्यो। सो फाइनली हामी पुग्यो है। अब यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। सास फुलिँदो रहेछ। सो हाम्रो चाहिँ फोटोसुट हुँदैछ है केटोको। धेरै रहेछ जोस मान्छेहरू।
जो ताल चाहिँ राम्रो देख्दो रहेछ है। सो जस भ्यू चाहिँ एकदमै रमाइलो छ है भोपाल। अब हामी चाहिँ फर्किँदैछौँ। उहु रमाइलो भयो जस। स्वागत गेट चाहिँ खतरा छ है। Bye bye Buddha park. So अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। अब ओह्रालो मात्रै छ, हल्का केयरफुल हुनुपर्छ, हात नि दुख्छ, चिप्लेको चिप्ले नि हुन्छ, तल मात्रै जानु फेरि। सो आज उता तल जाँदाखेरि हामी के अरे जापानिज गुफा भन्छ कि चाइनिज गुफा गुम्बा भन्छ, स्तूपा, जापानिज स्तूपाको त्यो भिडियोहरू नि तपाईँहरूलाई देखाउँछ अहिले।
जापानिज स्टुपा, जापानिज स्टुपा हुँदै शिवाजी हुँदै झर्ने हो।
शिवाजी हुँदै हामी जान्छौँ। बाटो चाहिँ उता तल त राम्रै छ, माथि आएपछि हल्का अफरोडमा स्टेट टर्निङ छ है, देख्न सक्नुहुन्छ। ओहो मलाई चाहिँ बुद्ध पार्क बबाल लाग्यो है। सो फोटोसोटो पनि खिच्यो, भिडियो सिडियो नि बनाएँ। अब तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट अन बिलो। जङ्गल जङ्गल। सो पोखराको भ्यू चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो छ। तर मौसम चाहिँ हल्का आगो लगाएर धुवाले भर्यो जस्तो छ है। तपाईँलाई अब जापानिज स्तूपाको भिडियो चाहिँ सिटीमा प्रवेश भइसक्यो। अब हामी चाहिँ खाजा खान जान्छौँ, झोल मोमो। साथी चाहिँ पछाडिबाट आउँदैछ है।
सो फाइनली घर नै आइसकेँ है, नुहाइधुवाइ गरेर यतिकै अब पढेर बसिरहेको छु। सो ब्लग चाहिँ कस्तो लाग्यो? I hope राम्रो नि लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है गाइस। अनि सपोर्ट गर्दै जाऊँ है एकअर्कालाई। अनि आजलाई चाहिँ यति नै, बाई बाई।